प्रस्तुत छ 2078 साल आषाढ महिनाको 28 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं समुर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा भगवान पशुपतिनाथको कृपा सबैमाथि रहोस्, आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना यही प्रार्थनाका साथमा हजुरहरूको आजको दिनमा जन्मदिन परेको छ भने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न चाहिँ नभुल्नुहोला। विक्रम सम्वत 2078 साल आषाढ महिनाको 28 गते सोमबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबेसन 2021 जुलाई महिनाको 12 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथवा द्वितीय तिथि आज बिहानको 7:13 त्यस पछाडि तृतीया, अश्लेषा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 2:55 त्यस पछाडि मघा, वज्रयोग आज बेलुकाको 4:24 त्यस पछाडि सिद्धियोग रहनेछ। कौलवकरण आज बिहानको 7:13 त्यस पछाडि तैतिलकरण। कर्कट राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 2:55 त्यस पछाडि सिंह। श्री सूर्य मिथुन राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसोल पूर्व दिशामा, योगिनीको दिशा उत्तर रहने देखिन्छ। आज मध्यरात्रिपछि भोलि बिहानको 2:55 भित्र जन्मिएका बालबालिकाहरूको राशि कर्कट, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:18 सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। श्री जगन्नाथ रथ यात्रा हुने दिन रहेको छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7:02 देखि बिहानको 8:44 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:27 देखि मध्याह्नको 12:10 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:19 देखि बिहानको 7:02 चरलाभ अमृत बेला अपराह्नको 1:53 देखि बेलुकाको 7:02 शुभ बेला प्रातः 8:44 देखि प्रातः 10:27 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज कर्कट राशिमा चन्द्रमा साथमा मङ्गल र शुक्र पनि रहने देखिन्छ। चन्द्रमादेखि पाँचौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि सातौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि 12औँ भावमा मिथुन राशिमा सूर्य र बुध रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। आज सानातिना घरायसी काम धन्दा आदिमा आफूले ज्यादा अल्मलिनु पर्ने अथवा ज्यादा दौडधुप गर्नुपर्ने सासाना काम धन्दा आदिमा त्यस्तो खालको दिन देखिएको हो भने अलिकति दिनको सुरुवातमा खिन्नता बोध तपाईहरुमा बढ्न सक्छ, तर बिस्तार बिस्तार गरेर तपाईहरुको मन शान्त हुन सक्ने सम्भावना पनि देखिएको छ। आज गरेको प्रयासबाट तपाईहरुलाई दिनको अन्त्यतिर मात्र सार्थक फल प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। ज्ञान गुण र दार्शनिक विषयमा आकर्षित हुन सक्ने दिन तपाईहरुका लागि देखिएको हो। कल्पना र भावुकतालाई आफूले व्यवहारमा उतार्न पनि तपाईहरु सक्षम चाहिँ बन्नुहुनेछ। आजको दिनमा तपाईहरुले कहीँ आफ्ना फँसेका अथवा डुबेका धन सम्पत्ति आदिको ज्यादा स्मरण गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ, अथवा तिनीहरूलाई उकास्नका लागि तपाईहरुले ज्यादा दौडधुप गर्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी आजको दिनमा आफ्ना गल्ती कमी कमजोरी आदिलाई पनि तपाईहरुले सुधार गर्न सक्ने दिन चाहिँ देखिएको छ। आज विशेष तपाईहरुले अलिकति ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले मेहनत गर्नुपर्ने दिन देखिएको हो, तर पनि तपाईहरुको मेहनतको फल चाहिँ मिल्न सक्छ। तपाईहरुले अलिकति ज्यादा सिन्दुरे रङको पनि प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढे राम्रो हुँदै जान्छ है भन्ने खालको दिन देखिएको हो। अनि आज तपाईहरु अलिकति ज्यादा छात्र छात्रा विद्यार्थी वर्गले चाहिँ मेहनत गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्षम चाहिँ बन्नुहुनेछ, तर सन्तुष्टि भने तपाईहरुलाई त्यति नमिल्न सक्छ। आजको दिनमा तपाईहरुले कृषक वर्ग हुनुहुन्छ र कृषि क्षेत्रलाई सुधार गर्न अगाडि बढ्दै हुनुहुन्छ भने पूर्ण खराब दिन चाहिँ देखिएको होइन। धर्म कर्मप्रति तपाईहरुको ज्यादा आस्था रहन सक्ने सम्भावना पनि देखिएको छ। मान्यजन अथवा अग्रज व्यक्तिहरूको सल्लाह र सुझाव तपाईहरुका लागि आज ओखती बन्न सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरूले जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आजको दिनमा निकै सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ। आज आफूले राम्रै कुरा बोले तापनि तपाईहरूलाई चाहिँ अलिकति अरूले उल्टो खेद्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी आजको दिनमा तपाईहरू अलिकति ज्यादा आफ्ना आफन्त आदिका कामधन्दा आदिलाई बनाउनका लागि खट्नुपर्ने अवस्थाहरू पनि देखिएको छ। अनि विशेष तपाईहरू प्रेमी प्रेमिका आदिले आजको दिनमा निकै होस पुर्याउनुपर्छ। बोल्दाखेरिको अवस्थामा होस् अथवा कोही व्यक्तिहरूसँग व्यवहार गर्दै हुनुहुन्छ भने तपाईहरूले होस पुर्याउनै पर्छ र आज कम्ती बोल्ने प्रयत्न गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। खास गरी तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा निकै सचेत रहेको राम्रो हुन्छ। आत्तिनु ज्यादा हुन्छ कि भन्ने खालको दिन हो। आज तपाईहरूको मन कन्ट्रोलमा नरहन सक्ने सम्भावना देखिएको छ। आज संयमी बन्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर। सहयोगी राशि धनु राशि, इष्ट देवता रिद्धि सिद्धि कार्यसिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा सानातिना समस्याहरूलाई बेलैमा हल गर्न सक्नुहुनेछ र घरेलु समस्या आदिमा तपाईहरू पूर्ण रुमलिनुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि चाहिँ होइन। आज तपाईहरूको स्वास्थ्यमा देखिएका केही समस्याहरू पनि क्रमशः हट्दै जान सक्ने सम्भावना देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने दिन पनि हो भने सुरुमा अलिकति घरिघरि तपाईहरूमा चाहिँ मानसिक विचलनता आए तापनि तपाईहरूलाई राम्रो हुँदै जान्छ। दिन ढल्किँदै जाँदा परोपकारका क्षेत्रमा केही आकर्षण बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने पूर्ण आत्तिने दिन होइन, आफ्नो मेहनतको फल प्राप्त गर्न सक्ने दिन देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। प्रेम र प्रणय सम्बन्धमा आज तिक्तता छाउँदैन। आज मातापिता र घरका चाहिँ कोही अग्रज व्यक्तिहरूबाट तपाईहरूलाई साथ मिल्न सक्ने सम्भावना देखिएको छ। घरमा कोही ज्येष्ठ सदस्यहरूको स्वास्थ्यमा समस्या देखिएको थियो भने यो पनि क्रमशः सुधार हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आज घर परिवारसँगै बस्नेहरूका लागि पनि खासै अगतिलो समय चाहिँ होइन, तपाईहरूका लागि दिन गतिलो नै मान्न सकिन्छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरू पनि रमाउन सक्ने दिन देखिएको छ। रोकिएका कामहरूलाई चाहिँ अगाडि बढाउन सक्ने दिन पनि देखिएको छ भने आज आफूलाई परेको समस्या साथीभाइ आदिलाई दर्शाउँदा उनीहरूले साथ दिन्छन् भन्ने खालको दिन देखिएको छ। आज आफूले चाहिँ गोप्य तरिकाले कुनै पनि काम गर्ने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुनेछ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि केही हदसम्म सकारात्मक फल मिलिरहेको अवस्था चाहिँ देखिएको छ र आँट र हिम्मत आज पनि बढ्न सक्छ भने तपाईहरू जस्तै खेलकुद क्षेत्र आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। आजको दिनमा कर्मचारी वर्ग आदिले पनि खुसी मनाउन सक्ने दिन हो। आज आफ्नै कामधन्दा आदिमा तपाईहरू चाहिँ रमाउन सक्नुहुन्छ, तपाईहरूलाई सन्तुष्टि मिल्छ भन्ने खालको दिन देखिएको छ भने आज तपाईहरू जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि खासै खराब दिन त होइन। तपाईहरू अलिकति थोरै बेलुकाको समयमा चाहिँ कोही व्यक्तिहरूसँग बोल्दाखेरि अलिकति विचार पुर्याउनु होला र तपाईहरूले बेलुकाको समयमा आफूले चाहिँ अलिकति कतै छरछिमेकी आदिलाई चाहिँ काममा सघाउनका लागि खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। खास गरी तपाईहरूले आजको दिनमा आत्तिने दिन होइन अनि तपाईहरू छात्र छात्रा आदिले पनि राम्रै लाभ लिन सक्नुहुन्छ, आफूले पठन पाठनमा मेहनत गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्ट देवता माता पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा चाहना बमोजिम कार्य सम्पादन गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन देखिएको छ। आज स्वास्थ्यमा पनि केही सकारात्मक संकेत देखिने दिन तपाईहरूका लागि हो भने आज अभिभावक वर्ग आदिबाट तपाईहरूलाई आवश्यक सहयोग प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। माता पिता आदिसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको हो। आज सन्तति वर्ग आदिले अलिकति ज्यादा अग्रज व्यक्तिहरूलाई खुसी दिनुपर्ने दिन पनि देखिएको छ। पारिवारिक सुख तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको दिन हो भने आज आम्दानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लगाउन पनि तपाईहरू सक्षम बन्न सक्ने दिन हो। आज व्यावसायिक क्षेत्रबाट तपाईहरूलाई राम्रै लाभ मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आज धार्मिक र सामाजिक क्षेत्र आदिमा खटिरहँदाखेरि पनि तपाईहरूलाई राम्रै हुन्छ। आज सम्मानित हुने अवसर प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुन सक्ने सम्भावना देखिएको छ भने सामाजिक काममा केही दौडधुप गरिरहनु पर्ने अवस्थाहरू आउन सक्छ र अरूलाई ज्यादा सहयोग गर्नुपर्ने, गरिब दीन दुखी असहायलाई आफूले ज्यादा साथ दिने प्रयत्न गरे राम्रो हुनेछ। आज भौतिक सुख सुविधाले केही खर्च निम्त्याउन सक्ने सम्भावना पनि देखिएको छ। आज रमाइलो क्षणमा तपाईहरूले चाहिँ अलिकति ज्यादा रहन सक्ने सम्भावना देखिएको छ। अलिकति बेलुकाको समयमा चाहिँ केही न केही मन खिन्न रहन्छ कि भन्ने खालको दिन पनि हो, तर अप्ठ्यारा परिस्थितिहरूलाई तपाईहरूले हटाउन सक्नुहुन्छ, विभिन्न चुनौतीहरूलाई पार लगाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आकस्मिक कसैको निम्तो प्राप्त हुन सक्ने दिन पनि हो भने आज आतिथ्य अलिकति खर्चिलो चाहिँ बन्छ कि भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। मौकाको फाइदा तपाईहरूलाई मिल्न सक्छ भने आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिरहँदाखेरि तपाईहरूलाई घाटा नहोला। आज तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुपर्ने हुन्छ। यसो गरे कर्मचारी वर्ग आदिलाई पनि राम्रो हुँदै जान्छ, लाभ मिल्दै जान्छ भन्ने खालको दिन देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले मौकाको फाइदा उठाउन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरू अलिकति ज्यादा धार्मिक बन्नुपर्ने दिन पनि देखिएको हो। आज तपाईहरूले अलिकति ज्यादा विवादित विषयहरूलाई पनि हल गर्न चाहिँ सक्नुहुनेछ। शत्रु पक्षलाई आज तपाईहरूले कमजोर देख्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले अलिकति ज्यादा विद्या बुद्धिका क्षेत्रमा चाहिँ खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अनि राम्रो हुँदै पनि जान्छ। तपाईहरू जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिनमा खासै खराब समय चाहिँ होइन। अनि तपाईहरू जस्तै प्रवास क्षेत्रमा रहेर कामकाजमा व्यस्त रहने व्यक्तिहरूले पनि आज खुसी नै महसुस गर्न सक्नुहुन्छ, मेहनतको फल प्राप्त हुन्छ भन्ने खालको दिन देखिएको छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ आजको दिन उहाँहरूका लागि कस्तो रहला त भन्दा आज प्रतिस्पर्धामा उत्रनु परे तापनि तपाईहरू खरो तरिकाले उत्रन सक्नुहुन्छ र सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले सामाजिक र पारिवारिक सम्बन्धलाई सुदृढ बनाउन सक्ने दिन पनि देखिएको छ। कुटुम्ब र भान्जा भान्जी आदिसँग सम्बन्ध पनि तपाईहरूको अलिकति राम्रै रहन सक्छ भन्ने खालको दिन हो भने आज तपाईहरूले दिन पनि रमाइलो भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। अलिकति ज्यादा दिमाग ख्याउने काममा चाहिँ आफूले अगाडि बढ्दै हुनुहुन्छ भने थोरै चिन्ता लिनुपर्ने अवस्था पनि आउला, तर पनि लाभ तपाईहरूलाई मिल्छ। धेरैको तपाईहरू प्रशंसाको पात्र बन्न सक्ने दिन पनि देखिएको छ। पारिवारिक खुसी तपाईहरूलाई मिल्न सक्ने दिन हो आजको दिनमा भने आर्थिक पक्ष सुदृढ रहन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। विभिन्न समस्याहरू समाधान हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो भने आज महत्त्वपूर्ण स्थानमा तपाईहरूको बोली बिक्न सक्ने दिन पनि देखिएको छ। विभिन्न सर सामग्री आदिको किनमेल हुन सक्छ, जोहो हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ भने स्वास्थ्यमा देखिएका समस्याहरू पनि क्रमशः क्रमशः तपाईहरूको हल हुन्छ भने बन्द व्यापार आदिको क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्ने दिन देखिएको छ। ईर्ष्या गर्नेहरूलाई पनि तपाईहरूले मेहनतको पाठ सिकाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज बुद्धिको उपयोग गर्नुपर्छ, आफूलाई राम्रै हुँदै जान्छ भन्ने खालको दिन हो भने आज हिम्मतले गर्दा जटिल काम समेत सम्पादन हुन सक्ने दिन देखिएको छ। आज तपाईहरूको मनोबल कमजोर नरहला। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढे राम्रो हुँदै जान्छ। आज तपाईहरू अलिकति प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा घर परिवारका सदस्यहरूबाट अलिकति टाढा हुनुहुन्छ भने पनि तपाईहरूले घर परिवारका सदस्यहरूको चाहिँ खै खबर गर्न सक्नुहुनेछ। विशेष तपाईहरूले आफूले गरेका काम धन्दा आदिबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। धर्म कर्मप्रति ज्यादा तपाईहरू आस्थावान श्रद्धावान बन्न सक्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले मानसिक स्थिति पनि केही राम्रो भएको महसुस गर्नुहुन्छ भने छात्र छात्रा आदिले पनि आफूलाई केही राम्रो भएको महसुस गर्नेछन्। तपाईहरूले चाहिँ अलिकति ज्यादा पठन पाठन आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ प्रवास क्षेत्रमा बसेर भने पनि आज थोरै तपाईहरूले अभिभावक वर्गको चाहिँ आशीर्वाद लिनु है भन्ने खालको दिन देखिएको छ। तपाईहरूले यसो चाहिँ गर्नै पर्छ। अनि आजको दिनमा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि दिन चाहिँ राम्रो नै मान्न सकिन्छ। तपाईहरू सफल हुन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज कहीँ मुद्दा मामिला झै झमेला आदिलाई तपाईहरूले चाहिँ हल गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यदि यस्ता समस्याहरूमा परिराख्नु भएको थियो भने पनि नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा चिताए अनुसार काम बनाउनका लागि आज अलिकति धौधौ पर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। डर र त्रास तपाईहरूमा रहन सक्ने दिन हो आजको दिनमा भने आज तपाईहरूले अलिकति आफूले सोचे जस्तो चाहिँ समय व्यतीत नभएको महसुस गर्न सक्ने दिन हो, तर पनि नआत्तिनुहोला। आज कोही न कोही दोस्रो व्यक्तिले भने तपाईहरूलाई साथ सहयोग गर्न सक्ने सम्भावना देखिएको छ। तर तपाईहरूमा केही न केही रिस रागमा वृद्धि हुन सक्ने दिन भएका कारणले गर्दा आज हाँस खेल र मनोरञ्जन आदिमा तपाईहरूले रमाउने प्रयत्न गर्नुहोला। रिस रागलाई कन्ट्रोल गर्ने प्रयत्न गर्नुहोला। यसो गरे मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज दिन ढल्किँदै जाँदा तपाईहरूलाई सन्तुष्टिको अनुभूति त होला, तर दिनको सुरुवातमा भने आफूले सोचे जस्तो अलिकति हुन गाह्रो पर्नेछ। आज अधुरा र अपुरा कार्यहरू पुरा गर्नका लागि तपाईहरू निकै खट्नुपर्ने दिन पनि देखिएको छ भने आज स्वास्थ्यमा क्रमिक रूपमा सुधार आउन सक्ने दिन त हो, तर हेलचेक्रै पनि हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले अलिकति आध्यात्मिक बन्नुपर्ने दिन पनि देखिएको हो। सामाजिक काममा सक्रिय बन्नुपर्ने अवस्था आउन सक्छ। यदि तपाईहरू सामाजिक अभियन्ता हुनुहुन्छ भने पनि सामाजिक काममा अगाडि बढ्दै गर्दाखेरि जस पाउन पनि गाह्रो चाहिँ पर्ला। आज आध्यात्मिक तपाईहरू बन्नुपर्ने दिन त हो नै भने धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा सक्रिय रहनु पर्ला। वाद विवादमा तपाईहरूले आज रुमलिनु राम्रो हुँदैन। आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य चाहिँ सकारात्मक दिन देखिएको छ, तर पनि केही अप्रिय घटना नघट्ला भन्न सकिँदैन। आज बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ। कहीँ हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना पनि देखिएको छ। आज कामको मेसो अलिकति मिल्दैन कि भन्ने खालको दिन हो। हल्लाको पछि नलागेकै राम्रो हुन्छ। आज कोही पनि व्यक्तिहरूको लैलैमा आफू लाग्नुहुन्छ भने चाहिँ आफूले चिन्ता लिनुपर्ने अवस्था ज्यादा आउन सक्छ। हलुका रातो रङको प्रयोग गर्दै अगाडि बढ्नुहोला। यसरी अगाडि बढे तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो। विशेष त आजको दिनमा तपाईहरूले दिमाग ज्यादा ख्याउनुपर्छ भन्ने खालको दिन पनि हो। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आफूले मेहनत गरे अनुसार फल नपाएको महसुस गर्नुहुनेछ भने आज तपाईहरू प्रेमी प्रेमिका आदिले पनि ज्यादा आत्तिनु पो हुन्छ कि भन्ने खालको दिन देखिएको छ। तपाईहरूले पनि अलिकति आफूले आफैलाई कन्ट्रोलमा राख्ने प्रयत्न गर्नुहोला। आज घरायसी कामधन्दा आदिमा गृहिणी वर्ग आदिले ज्यादा व्यस्त रहनु पर्ला। जिउ दुखेको, शरीर गलेको महसुस हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज कर्मचारी वर्ग आदिले कामधन्दा आदिबाट सामान्य लाभ लिन सक्ने दिन त हो, तर घरिघरि तपाईहरूबाट चाहिँ आफ्ना नजिकका व्यक्तिहरू टाढिन सक्ने दिन पनि देखिएको छ। आफ्नो कामधन्दा आदिलाई तपाईहरूले बनाए तापनि यसमा विचार पुर्याउनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
यदि हजुरहरूको राशि कन्या हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कुनै पनि काम गर्ने निर्णय लिनुहुन्छ भने निर्णयबाट आफू पछाडि चाहिँ नहट्नुहोला। जति सक्दो मिलाएर अगाडि बढ्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। दैनिक काम काजको केही चाप बढ्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। घरायसी प्रयोजनका विषयमा तपाईहरूको केही खर्च वृद्धि हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ, तर पनि पूर्ण तनाव तपाईहरूले लिनुपर्छ भन्ने खालको दिन होइन। आज अरूले नै तनाव लिएर तपाईहरूको कामलाई सल्ट्याइदिन सक्ने, समस्यालाई चाहिँ हल गरिदिन सक्ने सम्भावना पनि देखिएको छ। आज कामकाजमा आएका बाधा अवरोध आदिलाई साथीभाइ आदिको मद्दतले तोड्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। आज प्राज्ञिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिन सकारात्मक देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा 11औं भावमा लाभस्थानमा रहने देखिन्छ। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति हुने देखिन्छ। नयाँ ज्ञानको उदय हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ भने सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यहरूमा तपाईहरू संलग्न हुन सक्ने सम्भावना पनि देखिएको हो। आज विशेष तपाईहरूले कर्मचारी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। खास गरी आफूले गरेका दैनिक काममा खट्ने व्यक्तिहरूले हार खानुपर्छ भन्ने खालको दिन होइन। शत्रु पक्षहरू कमजोर रहन्छन् भन्ने खालको दिन देखिएको छ। महत्वाकांक्षी योजनाहरू कार्यान्वयन गर्नका लागि आज आफ्नै बलबुतामा अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। बेसुरमा कसैलाई पनि केही कुराको वचन तपाईहरूले नदिनुहोला। मान्यजन आदिको मन जित्ने प्रयत्न गरेको राम्रो हुनेछ र तपाईहरू सफल पनि बन्नुहुनेछ। विश्वासका पात्रबाट पनि सहयोग हुन्छ, धोका पाइँदैन भन्ने खालको दिन देखिएको छ। हुन त आज हरियो रङको चाहिँ प्रयोग गर्नै पर्छ, नत्र आफूले चाहिँ अलिकति बेलुकाको समयमा चाहिँ रिस रागमा वृद्धि भएको महसुस गर्नुहुन्छ र सासाना कुराहरूमा चाहिँ तपाईहरूले चाहिँ ज्यादा अल्मलिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा प्रवासी जीवन तपाईहरूको सामान्य मेहनत गर्नु परे तापनि खुसीमय नै रहन सक्छ भन्ने खालको दिन देखिएको छ। घर परिवारका सदस्यहरूसँग पनि घुलमिल हुन सक्नुहुन्छ। माया प्रेममा पनि त्यस्तो साह्रो उतार चढाव नआउला। आजको दिनमा तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने दिन देखिएको छ। आज कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले शुभ फल प्राप्त गर्न सक्ने दिन हो भने पशुपालन आदिका क्षेत्रबाट पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तर पशुपालनकै क्षेत्रमा अगाडि बढ्नु भएको छ भने मात्र। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिको स्थिति तपाईहरूका लागि अन्य दिनभन्दा केही सकारात्मक चाहिँ देखिएको छ। आफ्नो मेहनतको फल तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको दिन देखिएको हो। अलिकति तपाईहरूले आफूले खाने खानपानलाई चाहिँ सुधार गरेर अगाडि बढ्ने प्रयत्न गर्नुभए राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्टदेवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरूको राशि तुला हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्रतिस्पर्धीहरूले तपाईहरुको मनोबल गिराउने प्रयत्न गर्लान्, तर पनि उनीहरू असक्षम बन्छन्। आज तपाईहरुलाई चाहिँ सहयोगी मन भएका व्यक्तिहरूले सहयोग गर्न सक्छन्। आज तपाईहरुलाई चाहिँ विशेषतः नयाँ काम प्रारम्भ गर्नका लागि अरूले केही न केही प्रेरित गर्न सक्ने सम्भावना पनि देखिएको छ। तर पनि तपाईहरु अगाडि बढ्नुहुन्छ भने सफल बन्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आज जोखिम हुने काममा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै खराब दिन त होइन, तर सम्हालिनु पर्ने ठाउँमा सम्हालिनु होला, ज्यादा नआत्तिनु होला। यसो गरे मात्र राम्रो हुनेछ। सामाजिक र तपाईहरुले चाहिँ राजनीतिक कुनै पनि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आज मान सम्मान र प्रतिष्ठा मिल्न सक्ने दिन देखिएको छ। तर सकारात्मक सोच विचारका साथमा अगाडि बढ्नुपर्ने हुन्छ। आज आफ्नै क्रियाकलापले तपाईहरुलाई चाहिँ असर गर्छ भन्ने खालको दिन होइन। आज तपाईहरुले कसैलाई चाहिँ केही कुरा दिन्छु अथवा केही कुरा गरिदिन्छु भनेर बाचा बाँध्नु भएको थियो भने ती बाचाहरूलाई पुरा गर्न सक्नुहुन्छ। अघिल्लो अघिल्लो दिनमा आफूले चाहिँ यसो गर्नुभएको छ भने पनि आत्तिनु पर्दैन। सङ्घर्ष गर्नु परे तापनि तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको दिन देखिएको छ। बन्धुबान्धव र दाजुभाइ आदिले तपाईहरुलाई काम धन्दा आदिमा साथ र सहयोग दिन सक्ने दिन पनि देखिएको हो। मातापिता आदिले पनि तपाईहरुलाई राम्रै साथ दिन सक्नुहुन्छ। आज आशीर्वाद पनि तपाईहरुलाई मिल्छ भन्ने खालको दिन देखिएको छ। आँके ताकेका काममा तपाईहरुले चाहिँ आत्तिनुपर्छ भन्ने खालको दिन होइन। आजको दिनमा तपाईहरुले अलिकति प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि एकअर्कालाई बुझ्न सक्नुहुनेछ र समस्याको हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आलस्य त्याग्नुपर्छ र मेहनत गर्नुपर्छ, तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको हो। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि आत्तिने दिन आजको दिनमा पटक्कै होइन। कर्मचारी वर्ग तपाईहरु हुनुहुन्छ भने पनि आजको दिनमा तपाईहरुलाई खुसी महसुस हुन्छ, यानि कि तपाईहरुलाई राम्रो हुँदै जान्छ र तपाईहरुले चाहिँ अरूलाई खटाएर आफ्नो कामहरू बनाउन सक्ने दिन पनि देखिएको चाहिँ हो। विशेष तपाईहरुले आजको दिनमा धार्मिक बन्नुपर्छ। धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्ने व्यक्तिहरूलाई केही हदसम्म शुभ पनि रहन्छ आजको दिन भन्ने खालको दिन देखिएको छ। आज तपाईहरुले चाहिँ अलिकति ज्यादा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले दौडधुप गर्नुपर्ने दिन पनि देखिएको छ। थोरै तपाईहरुले चाहिँ बेलुकाको समयमा कृषक वर्ग आदिले पनि सचेत चाहिँ रहनुपर्छ। तपाईहरुलाई चोटपटक लाग्न सक्ने सम्भावना पनि हो, तर आफूले गर्ने काम धन्दा आदिबाट भने चाहिँ तपाईहरुलाई लाभ चाहिँ मिल्न सक्छ भन्ने खालको दिन देखिएको छ। नकारात्मक कुराहरू तपाईहरुले दिमागबाट हटाएर अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढे राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति ज्यादा आफ्नै चासो मात्र गरेर अगाडि बढ्नुहोला, अरूको ज्यादा चासो लिनु राम्रो हुँदैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको पूर्ण मन पिरोलिन्छ भन्ने खालको दिन होइन। आज तपाईहरूले कुनै पनि काम गर्दाखेरि चाहिँ गोपनीय ढङ्गले अगाडि बढ्नुहोला। छिटो आफ्नो भित्री रहस्यात्मक कुराहरूलाई बाहिर खोल्ने प्रयत्न नगरेकै राम्रो हुनेछ। समयको महत्त्वलाई ख्याल गर्न सके तपाईहरूलाई राम्रो हुनेछ। आज मेहनतले काम बन्न सक्छ भन्ने खालको दिन देखिएको हो। आज बिहानैको समयमा धर्म कर्मप्रति ज्यादा तपाईहरू अलिकति खट्न सक्नुहुन्छ। दर्शन र अध्यात्मतर्फ मन आकर्षित बन्न सक्छ भन्ने खालको दिन देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा रहिरहेको अवस्था पनि हो। आज बन्द व्यापार र कामधन्दा आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। लामो दूरीको यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने तपाईहरूले ज्यादा आत्तिनु चाहिँ हुँदैन, तर सामान्य लाभ चाहिँ हुन्छ भन्ने खालको दिन हो। यदि इमर्जेन्सी निस्कनु छ भने मात्र अगाडि बढ्नुहोला। दाम्पत्य सुख र प्रेम सम्बन्ध तपाईहरूको राम्रो नै रहन सक्ने सम्भावना देखिएको छ। पारिवारिक स्थितिमा केही सुधार आउन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। घर परिवारका सदस्यहरूलाई तपाईहरुले खुसी पनि दिन सक्नुहुनेछ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा तपाईहरुले कतै लगानी गर्न चाहनुहुन्छ भने सामान्य दिन चाहिँ राम्रो नै मान्न सकिन्छ। आत्मविश्वासमा अभिवृद्धि हुन्छ, आँट र हिम्मत तपाईहरुको बढ्छ भन्ने खालको दिन देखिएको छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्ध पनि तपाईहरुको राम्रो नै रहन्छ भन्ने खालको दिन हो भने आज महत्त्वपूर्ण साथ र सल्लाह तपाईहरुले अग्रज व्यक्तिहरूबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। कर्मचारी वर्ग आदिका लागि पनि खासै खराब दिन होइन, तपाईहरु प्रशंसित हुन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। घरायसी काममा दिलचस्पी बन्न सक्ने दिन तपाईहरुका लागि देखिएको हो। कर्म सिद्धिको समय तपाईहरुका लागि देखिएको छ। आज आम्दानीमा पूर्ण कमी आउँछ भन्ने खालको दिन तपाईहरुका लागि होइन। विशेषतः आज आँटेका, ताकेका, हाँकेका कामहरूमा पनि अगाडि बढ्दै हुनुहुन्छ भने खासै खराब समय भने देखिएको छैन। आज तपाईहरुले अलिकति ज्यादा रातो रङको चाहिँ प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको हो। आजको दिनमा स्टुडेन्ट आदिले पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूले अलिकति बेलुकाको समयमा चाहिँ थोरै आफूले बाणीमा कन्ट्रोल गर्नुहोला। यसो गरे दिनभरि पूर्ण खराब नै समय हो भन्ने दिन पनि होइन। त्यसैले तपाईहरूलाई अलिकति केही न केही जागरुक भएर अगाडि बढ्नुभयो भने हर क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। कृषि क्षेत्र पनि तपाईहरूका लागि राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज सद्विचारले अभिप्रेरित हुने व्यक्तिहरूका लागि खासै खराब दिन त होइन, तर अलिकति ज्यादा तपाईहरू प्रलोभनमा पर्न सक्ने सम्भावना देखिएको छ र आज प्रलोभन देखाउने व्यक्तिहरूबाट थोरै सजग हुन सक्नु भएन भने आफूलाई नराम्रो हुन सक्ने सम्भावना आदि पनि रहन्छ। आज समयमा होस पुर्याउने प्रयत्न गरेको राम्रो हुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पनि आठौं भावमा नै रहने देखिन्छ। त्यसैले आज तपाईहरूले गरेका प्रयासमा छिटो लाभ लिन चाहिँ गाह्रो पर्छ, तर ढिलो गरी अन्तिममा चाहिँ केही हदसम्म आफूलाई राम्रो हुन्छ कि भन्ने खालको दिन देखिएको छ। जस्तो सुकै समस्या परे तापनि अन्तिममा गएर तपाईहरूले सम्झन सक्नुहुनेछ र तपाईहरूले खुसी महसुस चाहिँ गर्न सक्नुहुन्छ। सानो प्रयासले आज अड्डा अदालत आदिमा चाहिँ केही समस्याहरू परिरहेको थियो भने यी समस्याहरूलाई चाहिँ हल गर्न सक्नुहुन्छ। प्रशासनका क्षेत्रमा रोकिएका कामहरू अगाडि बढ्न सक्छ, तर कोही न कोही दोस्रो व्यक्तिको भने साथ लिनु भए मात्र राम्रो हुनेछ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन हुन सक्ने दिन पनि देखिएको छ। प्रशंसित तपाईहरू हुन सक्नुहुन्छ भन्ने खालको दिन हो भने आजको दिनमा परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूलाई अलिकति बेलुकाको समयतिर राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। धार्मिक क्षेत्रमा तपाईहरूको मन आकर्षित हुन सक्ने दिन पनि देखिएको हो। पारिवारिक समस्याहरू आउन सक्छ, तर तुरुन्त समस्याको हल तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आफ्ना गल्ती, कमी, कमजोरी आदिले आफूलाई विवादमा पार्न सक्ने सम्भावना पनि देखिएको छ। यसलाई तपाईहरूले चाहिँ अलिकति हटाउने प्रयत्न गर्नुभयो, कन्ट्रोल गर्ने प्रयत्न गर्नुभयो बाणीमा भने तपाईहरूलाई राम्रो हुन्छ। आज शुभचिन्तकहरूलाई तपाईहरूले केही न केही अलिकति भए पनि मान राखेर अगाडि बढ्नुपर्छ, उनीहरूको कदर गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले ज्यादा पहेँलो रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। प्रेमी प्रेमिकाले निकै होस पुर्याउनुपर्छ भने तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि अलिकति आत्तिने काम चाहिँ नगर्नुहोला। तपाईहरूले विशेषतः आज धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले खुसी रहन सक्ने सम्भावना देखिएको छ। केही हदसम्म मन भुलाउन सक्नुहुन्छ है भन्ने खालको दिन चाहिँ देखिएको हो। आजको दिनमा शरीरमा तपाईहरूले अलिकति रोग व्याध आदिसँग चाहिँ लड्न सक्ने शक्ति नभएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। शिथिलता तपाईहरूमा आउन सक्ने दिन भएका कारणले गर्दा यसमा तपाईहरूले सचेत रहेको राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा खेलकुद क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने खट्नु पर्ला। कृषक वर्ग आदिका लागि खटे अनुरूप लाभ पनि मिल्छ, तर तपाईहरूले पनि चोटपटकबाट बच्नुपर्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले चाहिँ आज अप्ठ्यारामा परेका व्यक्तिहरूलाई केही साथ र सहयोग गर्नुहुन्छ भने उनीहरूले तपाईहरूलाई दिएको आशीर्वादले केही न केही राम्रो हुन सक्ने सम्भावना देखिएको छ। काममा केही विलम्ब भए तापनि रमाइलो जमघटमा सहभागी बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूलाई बिस्तार बिस्तार गरेर राम्रै हुन्छ, ज्यादा आत्तिनु चाहिँ हुँदैन। आज फरक फरक सोच विचारहरू तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ। जीवनसाथीसँग वैचारिक मतभेद उत्पन्न हुन सक्ने दिन पनि देखिएको हो। आजको दिनमा सानातिना घरायसी समस्याहरू देखिए तापनि आत्तिनु हुँदैन, तुरुन्त समस्याको हल हुन्छ र दैनिकीमा खासै परिवर्तन आउँदैन भन्ने खालको दिन देखिएको छ। आज गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमै खटेको राम्रो हुनेछ। खराब ऊर्जा प्राप्त हुन्छ भन्ने खालको दिन होइन। आज तपाईहरूमा सही ऊर्जा प्राप्त हुन्छ। संयम र सचेत भएर तपाईहरू अगाडि बढ्नु भए अझ राम्रो पनि हुँदै जान्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले काममा खट्नुपर्ने दिन पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा अलिकति तपाईहरू चाहिँ भावुक बन्न सक्नुहुन्छ कि बेलुकाको समयमा भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूका चाहिँ पहिले पहिलेका केही गल्ती कमी कमजोरीहरू छन् भने यिनीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूलाई अरूले हौसला जगाइदिन्छन् भन्ने खालको दिन हो। आज तपाईहरू अलिकति ज्यादा कुनै न कुनै सरकारी पद ओहदामा काम गर्दै हुनुहुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ भने पनि सामान्य लाभ लिन भने सक्षम बन्नुहुनेछ। विभिन्न समस्याहरूलाई हल गर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन हो। तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि ज्यादा कम्पिटिसन गर्नु पर्ला, तर पनि आत्तिनु हुँदैन, राम्रो हुन्छ। प्रतिस्पर्धामा आफूलाई चाहिँ राम्रो भएको महसुस गर्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज कन्फिडेन्ट पावर बढ्न सक्छ, माइन्ड तपाईहरूको चाहिँ अलिकति तेजिलो पनि हुन सक्ने सम्भावना देखिएको छ। यस कारणले गर्दा आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठनमा केन्द्रित हुनुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। हलुका कालो कालो रङको ज्यादा प्रयोग गर्नुहोला, यसो गरे राम्रो हुँदै जान्छ। विशेषतः तपाईहरूले अलिकति ज्यादा आफ्ना आफन्त आदिका कामधन्दा आदिमा पनि खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। अभिभावक वर्ग आदिको सरसल्लाह अनुसार अथवा विवाहितहरूले चाहिँ आज तपाईहरूले चाहिँ जीवनसाथीको सरसल्लाह अनुसार कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। आज कृषक वर्ग आदिले पनि त्यति साह्रो घाटा खेप्नुपर्ने दिन चाहिँ होइन, तपाईहरूले पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आज कुम्भ राशि हुने महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा तपाईहरू अध्ययन तथा अध्यापनका क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि सकारात्मक चाहिँ देखिएको हो। घरिघरि रिस राग आज पनि तपाईहरूमा चाहिँ रहला, यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु भए राम्रो हुन्छ र झट्ट छिटो निर्णय चाहिँ नगर्नुहोला, केही बेर सोच्नुहोला, संयमी बनेर अगाडि बढ्नुहोला, यसो गरे राम्रो हुँदै जान्छ। आज उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन चाहिँ लागि देखिएको छ। तर्क वितर्क र वाद विवाद आदिलाई हल गर्दै तपाईहरू अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। सानातिना कुरा आदिलाई लिएर आफूले छलफल गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। पढाइ लेखाइ आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहनुपर्ने दिन आजको दिनमा प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि देखिएको छ भने स्वदेशमा हुनुहुन्छ भने पनि देखिएको छ। त्यसैले तपाईहरूले भविष्यमा चाहिँ अलिकति राम्रो होस् भन्नका लागि आजको दिनमा पनि केही न केही मेहनत गर्न सक्नुहुन्छ। यसको मतलब दिनभरि मन प्रफुल्ल बनाउने प्रयत्न गरेको राम्रो हुनेछ। शान्त र रमाइलो वातावरणको सृजना तपाईहरूमा हुन सक्ने सम्भावना देखिएको छ। अलिकति तपाईहरूले चाहिँ पुराना बिर्सिसकेका व्यक्तिहरूलाई चाहिँ याद गर्न सक्ने दिन पनि देखिएको छ। आज आफ्नो घर व्यवहारलाई सुधार गर्न सक्नुहुन्छ। भौतिक सुख र सुविधाका केही सामग्रीहरू किनमेल पनि हुन सक्छ भन्ने खालको दिन देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा तपाईहरूले चाहिँ माया प्रेममा पूर्ण कमी आएको महसुस गर्नुहुन्न। खानपान आदिमा तपाईहरूले सुधार गरेर अगाडि बढेको राम्रो हुनेछ। आज दिन ढल्किँदै जाँदा केही हदसम्म तपाईहरूलाई राम्रो पनि हुन सक्छ। हुन त आज तपाईहरूले अलिकति ज्यादा ध्वासे रङको अथवा खैरो रङको प्रयोग गर्नु भए राम्रो हुन्छ भन्ने पनि हो। उच्च तपाईहरूले चाहिँ श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। भन्दा व्यापार, पेसा, व्यवसाय आदिमा तपाईहरू संलग्न हुने व्यक्तिहरूका लागि अथवा दैनिक कामकाज आदिमा तपाईहरू खटिरहने व्यक्तिहरूका लागि पनि आजको दिन चाहिँ केही हदसम्म राम्रो नै मान्न सकिन्छ। खास गरी तपाईहरू धार्मिक बन्न सक्ने दिन हो। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा शत्रु पक्ष आदिबाट पनि फाइदा लिन सक्नुहुन्छ कि आज तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन्छन् कि भन्ने खालको दिन पनि देखिएको चाहिँ हो। आज तपाईहरू कृषक वर्ग आदिले पनि कृषि क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ अथवा तपाईहरूले गरेको मेहनतको फल चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरू चाहिँ अलिकति जागरुक बन्न सक्नुहुन्छ। स्वास्थ्यले पनि केही हदसम्म चाहिँ साथ दिन सक्ने दिन चाहिँ देखिएको छ। अनि खास गरी तपाईहरू जस्तै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने अथवा कला साहित्य आदिका क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा अलिकति मेहनत गर्नु पर्ला, तर पनि राम्रो लाभ तपाईहरूलाई मिल्न सक्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
यदि मीन राशि हजुरहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज आफूले गरेको कर्मको राम्रो प्रतिफल तपाईहरूलाई मिल्न सक्ने दिन देखिएको छ। आज मन पनि केही हदसम्म प्रसन्न रहन सक्ने दिन त हो, तर आफूले कुनै पनि काम बनाउनका लागि निकै मेहनत गर्नुपर्छ र तपाईहरूले चाहिँ अलिकति खटिरहँदाखेरिको समयमा आफ्नो शरीर गलेको महसुस गर्न सक्ने दिन पनि देखिएको छ। जीवनशैलीमा केही परिवर्तन आउँछ कि भन्ने खालको दिन तपाईहरूका लागि हो। ज्यादा तपाईहरूले हतारिएर कुनै पनि काम नगर्नुहोला, दिमाग लगाएर अगाडि बढे राम्रो हुनेछ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरूको दिन बित्न सक्ने सम्भावना पनि देखिएको छ। घर परिवार र सन्तति पक्षको साथ र सहयोग तपाईहरूलाई मिल्न सक्ने दिन पनि हो। आजको दिनमा विशेष भन्ने हो भने आज तपाईहरूले ज्ञानगुणका क्षेत्रमा आकर्षित हुन सक्ने दिन पनि देखिएको छ। आज पनि तपाईहरूले चाहिँ अनुकूल समय महसुस गर्नुहुन्छ ज्ञानगुणका क्षेत्रमा खट्ने व्यक्तिहरूले भन्ने हो। यसको मतलब आज आर्थिक समस्या आदिलाई हल गर्नका लागि, सङ्कट व्यवस्थापनका लागि तपाईहरू निकै जागरुक हुनुपर्ने दिन देखिएको छ र तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। केही खर्च वर्च आदिमा वृद्धि होला, तर पनि राम्रो हुन्छ। अलिकति तपाईहरूले पनि आज बेलुकाको समयमा रिस रागमा कन्ट्रोल गर्नुभए पारिवारिक स्थिति राम्रो रहला, नत्र अलिकति थोरै किचलोपना चाहिँ रहन सक्छ कि भन्ने खालको दिन पनि हो। आत्मबल र संयमता नगुमाइकन अगाडि बढेको राम्रो हुनेछ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आजको दिनमा केही जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउन सक्छ। सामाजिक कार्यहरूमा अगाडि बढिरहने व्यक्तिहरूले पनि आजको दिनमा राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज केही अवसरहरू तपाईहरूलाई पनि आउन सक्छ, अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ र नाम दाम आदि कमाउन सक्नुहुन्छ कि प्रतिष्ठा कमाउन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको हो। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै हुँदै जान सक्ने सम्भावना रहनेछ। अनि आज तपाईहरूले अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने काममा व्यस्त रहनु पर्ला, तर पनि राम्रो तपाईहरूलाई पनि हुन्छ भन्ने खालको दिन देखिएको छ। आज छात्र छात्राले आत्तिने दिन होइन। आज तपाईहरू चाहिँ जस्तै कुनै पनि कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि आत्तिने दिन छैन। तपाईहरूले अरूलाई प्रयोग गरेर आफूले चाहिँ आफ्नो कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले शरीरले पनि केही न केही साथ दिएको महसुस गर्न सक्ने दिन देखिएको छ। विभिन्न शारीरिक अवस्था चाहिँ तपाईहरूको चाहिँ कमजोर भइरहेको थियो, रोग व्याध आदिले चाहिँ आक्रमण गरिरहेको थियो भने अलिकति तपाईहरूलाई औषधि मूल्यले पनि काम गर्न चाहिँ सक्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री।